नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस जीके स्टडी च्यानलको हाम्रो प्रिटेस्ट टार्गेटेड एमसिक्यू भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी सधैँको जस्तै एमसिक्यूहरू 15 वटा लिएर आएका छौँ। एउटा भने तपाईँको लागि हुनेछ भने 14 वटाको आन्सर चाहिँ हामी आफै दिनेछौँ र हजुरले पनि गेस गर्न सक्नुहुन्छ। सो ढिला नगरेर भिडियोलाई अगाडि लैजाउँ। आजको फर्स्ट क्वेसन रहेको छ, सरी आजको टपिक रहेको छ सार्वजनिक संस्थान। ओके, आजको फर्स्ट क्वेसन रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? अप्सन नम्बर क Biratnagar jute mill, option number ख Raghupati jute mill, option number ग Morang sugar mill, option number घ विराटनगर सुगर मिल। यसको सही उत्तर के हो साथीहरू? यहाँहरूले गेस गर्न सक्नुहुन्छ। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो त? विराटनगर जुट मिल हो कि रघुपति हो कि मोरङ सुगर मिल हो कि विराटनगर सुगर मिल हो त? यसको सही उत्तर हुनेछ option number A Biratnagar jute mill, option number A. Okay, यहाँले चाहिँ के नोट गर्नु पर्यो भन्दाखेरि नेपालको पहिलो सार्वजनिक संस्थान के अरे विराटनगर जुट मिल हो भनेर यहाँले चाहिँ सम्झनु पर्यो। अब प्रश्न नम्बर 2 मा रहेको छ, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो भने यसको स्थापना चाहिँ कहिले भएको थियो त साथीहरू? अप्सन नम्बर क 1992, 1993, 1994 र 1995। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ख 1993 मा विराटनगर जुट मिलको स्थापना भएको थियो। ओके, अब प्रश्न नम्बर 3 मा जाउँ हामी। क्वेसन नम्बर 3, हाल नेपालमा कति सार्वजनिक संस्थान रहेका छन्? नेपालमा कतिवटा सार्वजनिक संस्थान रहेका छन् त यति बेला? अप्सन नम्बर क 43, ख 44, ग 45 र घ 46। यसको सही उत्तर के हुन्छ त? अप्सन नम्बर ग 45वटा सार्वजनिक संस्थान हाल नेपालमा रहेका छन्। ओके, अब प्रश्न नम्बर 4 मा जाउँ हामी। नेपालमा 45वटा सार्वजनिक संस्थान मध्ये कतिवटा सरकारको पूर्ण स्वामित्वमा रहेका छन् त? अप्सन नम्बर क 20वटा, 22वटा, 24वटा र 25वटा। पूर्ण नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको संख्या कति छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए अर्थात् 20वटा। 20वटा सार्वजनिक संस्थान चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन् अथवा नेपाल सरकारको चाहिँ नेपाल सरकारले चलाउँछ उसलाई भनेर भनौँ न, नेपाल सरकारकै आफ्नै भयो। अब प्रश्न नम्बर 5 मा जाउँ हामी। नेपालका 45वटा सार्वजनिक संस्थानमध्ये कतिवटा चाहिँ सरकारको आंशिक स्वामित्वमा छन् त? पूर्ण स्वामित्वमा तपाईँको 20वटा भयो भने अब चाहिँ आंशिक स्वामित्व अथवा चाहिँ आदि चाहिँ नेपाल सरकारको अथवा कुनै अंश चाहिँ नेपाल सरकारको र अरू चाहिँ निजी स्वामित्वमा रहेका कतिवटा छन् भन्दाखेरि यसको सही उत्तर के हुन्छ त? अप्सन नम्बर घ 25वटा। आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्थान कति रहेछन् त साथीहरू? 25वटा रहेछन्। अब प्रश्न नम्बर 6 मा जाउँ हामी। मन्त्रालयगत रूपमा कतिवटा मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थान रहेका छन्? मन्त्रालयगत रूपमा चाहिँ कतिवटा मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थान रहेका छन् साथीहरू? यो चाहिँ कुन कतिवटा मन्त्रालय मातहतमा चाहिँ सार्वजनिक संस्थान रहेका छन् भन्ने क्वेसन हो। अप्सन नम्बर क 11वटा, 12वटा, 13वटा र 20वटा। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर 11। 11वटा मन्त्रालयको अन्तर्गत चाहिँ के छन् त? सार्वजनिक संस्थान छन्। ओके, अब प्रश्न नम्बर 7 मा जाउँ हामी। आर्थिक वर्ष 2081 मा चाहिँ सार्वजनिक संस्थानको कुल सम्पत्ति कति पुगेको छ? आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति पुगेको छ साथीहरू? अप्सन नम्बर क 28 अर्ब 10 अर्ब 17 करोड, अप्सन नम्बर ख 29 खर्ब 10 अर्ब 17 करोड, अप्सन नम्बर ग 29 खर्ब 10 अर्ब 27 करोड, अप्सन नम्बर ग अर्थात् लास्ट अप्सन चाहिँ 29 खर्ब 20 अर्ब 17 करोड। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी 29 खर्ब 10 अर्ब 17 करोड। आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति छ त? 29 खर्ब 10 अर्ब 17 करोड।
अब हालसम्म 8 नम्बरको क्वेसनमा चाहिँ हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानमध्ये नाफामा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? नाफामा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 25वटा, 26वटा, 27वटा र 28वटा। यसको सही उत्तर के होला त साथीहरू? नाफामा रहेका सार्वजनिक संस्थान 28वटा रहेका छन् साथीहरू। अप्सन नम्बर ग सही उत्तर हुन जान्छ यसको। र प्रश्न नम्बर 9 तर्फ लागू हामी। हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानमध्ये घाटामा रहेका, नाफामा रहेका 28वटा भयो भने अब बाँकी रहेका कति हुन्छन् त? घाटामा 45वटा, 45बाट 28 घटाइदिनुहोस्, बाँकी आइहाल्यो र ती चाहिँ के रहेछन् त? घाटामा रहेछन्। ओके, जसको सही उत्तर हुन जान्छ अप्सन नम्बर घ 15वटा। अब प्रश्न नम्बर 10 मा जाउँ हामी। आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको खुद नाफा कति रहेको छ? सार्वजनिक संस्थानको आर्थिक वर्ष 2080-81 मा खुद नाफा चाहिँ कति भयो त? अप्सन नम्बर कमा 42 अर्ब 62 करोड 16 लाख, 42 अर्ब 92 करोड 16 लाख, 41 अर्ब 62 करोड 16 लाख, 40 अर्ब 62 करोड 16 लाख। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए 42 अर्ब 62 करोड 16 लाख। यति चाहिँ आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको खुद नाफा रहेछ साथीहरू। अब खुद नाफा भएपछि खुद नोक्सान चाहिँ कति भयो त आर्थिक वर्ष 2080-81 मा? अप्सन नम्बर कमा 2 अर्ब 63 करोड 67 लाख, 3 अर्ब 63 करोड 67 लाख, 3 अर्ब 63 करोड 95 लाख, 4 अर्ब 63 करोड 67 लाख। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर के हुन्छ त? ल कमेन्ट गरौँ त। ओके, यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ख 3 अर्ब 63 करोड 67 लाख। के रहेछ त? आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको खुद नोक्सान हो है साथीहरू। यहाँ खुद नोक्सान नाफा भइरहेछ साथीहरू, नोक्सान हो है, सरी। ओके, यसलाई नोक्सान भनेर बुझौँ हामी। ओके, अब प्रश्न नम्बर 12 मा जाउँ हामी। सार्वजनिक संस्थानको कुल सञ्चित नाफा कति पुगेको छ? अहिले चाहिँ सार्वजनिक संस्थानको कुल सञ्चित नाफा कति पुगेको छ? अप्सन नम्बर कमा रहेको छ 90 अर्ब 72 करोड 36 लाख, 92 अर्ब 92 करोड 92 लाख, 92 अर्ब 72 करोड 36 लाख। अप्सन नम्बर घमा 92 अर्ब 72 करोड 66 लाख। यसको सही उत्तर के हुन्छ त साथीहरू? प्रश्न नम्बर 12 को अप्सन नम्बर सी सही उत्तर हुन जान्छ, अर्थात् 92 अर्ब 72 करोड 36 लाख सार्वजनिक संस्थानको कुल सञ्चित नाफा हो। अब प्रश्न नम्बर 13 मा जाउँ हामी। सबैभन्दा धेरै सञ्चित नाफा भएको सार्वजनिक संस्थान कुन हो त? सबैभन्दा धेरै नाफा कमाउने सार्वजनिक संस्थान कुन हो साथीहरू? अथवा सञ्चित नाफा भएको सार्वजनिक संस्थान कुन हो त साथीहरू? अप्सन नम्बर कमा रहेको छ नेपाल आयल निगम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम र विद्युत प्राधिकरण मध्ये सबैभन्दा धेरै सञ्चित नाफा भएको सार्वजनिक संस्थान हो। ओके, कुन हो त साथीहरू? दूरसञ्चार कम्पनी लिमिटेड। दूरसञ्चार company limited. Okay, option number ख। अब प्रश्न नम्बर 14 मा चाहिँ रहेको छ क्षेत्रगत रूपमा सबैभन्दा धेरै सञ्चित नाफा रहेको, क्षेत्रगत रूपमा चाहिँ सबैभन्दा धेरै सञ्चित नाफा रहेको सार्वजनिक संस्थान कुन हो साथीहरू? औद्योगिक क्षेत्र, जनउपयोगी क्षेत्र, वित्तीय क्षेत्र र सामाजिक क्षेत्र। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ख, जनउपयोगी क्षेत्र। क्षेत्रगत रूपमा सबैभन्दा धेरै सञ्चित नाफा भएको क्षेत्र हो साथीहरू। ओके, अब 15 नम्बरको question, this question is for you. Okay, हाम्रो सुषमा पुन साथीले चाहिँ धेरै प्रश्नको सही उत्तर दिइरहनु भएको छ गएका दिनहरूमा र आशा छ यहाँहरूले पनि यो प्रश्नको सही उत्तर दिनुहुनेछ र यो भिडियोमा पनि हाम्रो सुषमाजीको आगमन हुनेछ। ओके, 15 नम्बरको क्वेसनमा रहेको छ, यो चाहिँ तपाईँहरूको लागि, तपाईँले चाहिँ कमेन्ट बक्समा यसको उत्तर लेख्नुपर्ने हुन्छ। क्षेत्रगत रूपमा सबैभन्दा धेरै सञ्चित नोक्सान रहेको, सञ्चित नाफा भएको चाहिँ के भन्यौँ त हामीले? जनउपयोगी क्षेत्र भन्यौँ भने अब सञ्चित नोक्सान भएको क्षेत्र चाहिँ कुन हो त? अप्सन नम्बर क औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र र जनउपयोगी क्षेत्र।
ओके, यसको सही उत्तर कमेन्ट गर्नुहोला साथीहरू। जो जो साथीहरूले चाहिँ सही उत्तर कमेन्ट गर्नुहुन्छ त्यो साथीको चाहिँ हामी अर्को भिडियोमा, नेक्स्ट भिडियोमा नाम लिनेछौँ र उचित पुरस्कारको पनि व्यवस्था हामी केही समयपछि गर्दैछौँ साथीहरू। जसले चाहिँ हाम्रो भिडियोमा लगातार भिडियोमा चाहिँ एक हप्ता जति एक्टिभ हुनुहुन्छ र सही उत्तर कमेन्ट गर्नुहुन्छ, उहाँले चाहिँ एकदम तयारी गरिरहनु भएको छ भन्ने साथीले चाहिँ हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र त्यो साथीलाई चाहिँ हामी उचित पुरस्कारको पनि व्यवस्था गर्नेछौँ केही समयपछि। अहिले चाहिँ गर्दैन साथीहरू, तर कमेन्ट गर्दै गर्नुहोला, तपाईँको लक्की नम्बर पर्न पनि सक्छ साथीहरू, उचित पुरस्कार तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्छ। ओके, ल अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। यो भिडियोमा चाहिँ नमस्कार, गुड लक, तयारी राम्रो गर्दै जानुहोस्। इक्जाम धेरै नजिक आइसक्यो अब त। आज हाम्रो कति हो त? ओके, आज त धेरै